करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। बिहे गर्न पनि मान्दिनन्, सँगै साथ बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन? कस्तो जटिल प्रश्न। भगवान भन्नुहुन्छ 16,000 गोपिनी मेरा, म हुँ गिनिज बुक होल्डर, भुवन केसीले तोल्ला भने मलाई छ त्यसैकै डर। नायिका बहिनी श्वेता बहिनीलाई भर्खर सोधेँ, उनले भने दाइ त्यति पनि कस्तो थाहा नपाए, कम्मरबाट कपडा झर्न झर्न लगायो भने झर्ना भूमध्य रेखामा मात्रै लुगा लाउँथे रेखा अरे नाम अनुसारको काम रे। अनि नाम अनुसारको काम भए भगवान् रामचन्द्रको छोराको नाम लवकुश कसरी रह्यो त? त्यति पनि थाहा छैन त। लव गरेर जन्मियो भएर लव, कुसकुस गरेर जन्मियो भएर कुश रे। भेट्ने अवसर पाएँ। उनको त्यो सुन्दरता देखेर कतै नुहाउने साबुन स्याम्पूमा छ रहस्य छ कि भनेर प्रश्न तेर्स्याएँ, गौरीजी तपाईँ केले नुहाउनुहुन्छ? पानीले नुहाउँछु रे। होइन, नुहाउने बेलामा तपाईँ शरीरमा के दल्नुहुन्छ? आफ्नै हात दल्छु रे। होइन क्या, तपाईँ के लाएर नुहाउनुहुन्छ भने बाथरुमको चुको लाएर नुहाउँछु रे। कस्तो कुरा नबुझे, तपाईँ शरीरमा चाहिँ के लाउनुहुन्छ भने क्या, भनेपछि बाथरुममा चुको लगाएपछि शरीरमा केही लाउनै पर्दैन रे। कार्यक्रमको अन्ततिर पारिदिनु भएको छ। भोक र निन्द्राले सताइसकेको होला। म आफ्नो प्रस्तुतिमा केही घटाएर प्रस्तुत गर्ने जमर्को गर्छु र यो उपस्थितिलाई देखेर मैले राष्ट्रको प्रमुख राष्ट्रियताको भारी बोकेको विविध क्षेत्रको प्रतिनिधित्व देखेको हुनाले मैले अलिकति देशको कुरा गर्छु, त्यसपछि सामाजिक परिवेशको कुरा गर्नेछु। पहिला देशको कुरा सुनाउँछु, किनभने यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मेरो आदरणीय गुरु हरिहर शर्माजी मेरो नाट्य गुरु हुनुहुन्छ। मलाई कवि भनेर सम्बोधन गरिएको छ। वास्तवमा म कविको समूहमा जाँदा म कलाकार भनिन्छु, कलाकारको समूहमा आउँदा म कवि भनिन्छु। म चमेरो हो। त्यसैले मेरो आधी संवाद हुनेछ, आधी कविता हुनेछ। अलिकति राष्ट्रको कुरा सुनाउँछु। मुटु जलेर जेठ जस्तो, मन भत्किएर आषाढ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्किएर आषाढ जस्तो, आँखा बर्सेर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नुपर्ने, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेर्दा कंस जस्तो। हेर्नुहोस् कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुठेको रक्षानमा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा बिजुली जोडिदियो, टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी। राष्ट्र एसी भएर के गर्नु? राष्ट्र चलाउने नेताको बुद्धि चाहिँ जम्मै विदेशी। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हत्कडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले कठै नभनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले आएर सिमानामा पिलर लडाएको छ। हेर्नुहोस्, दुच्छरको पुच्छर समातेर भाइ बनाए, देशलाई मैलुगाई बनाए, सत्तामा बसे आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। तपाईँ हामीले देख्दा देख्दै अहिले देशलाई 7 टुक्रा बनाएर काँक्रो जसरी चिरेर खाए। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध, त्यस्तो हुँदा पनि हाम्रो देशमा नारी गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भन्न भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। मैले देशको विषयमा यति नै सुनाउन चाहेँ। गायिका नायिका विशिष्ट व्यक्तिहरूको नाम लिन सक्छु, त्यसलाई मैले कुनै व्यक्तिगत हिसाबले लिएको होइन, संस्थागत हिसाबले एउटा व्यक्ति सिँगै संस्था भइसक्नु भएको कलाकारहरूको नाम लिन सक्छु, त्यसलाई हल्का रूपले लिइदिनु होला। र अर्को कुरो नारी सम्बन्धी भन्दाखेरि मलाई धेरैले प्रश्न गर्नुहुन्छ, तैँले नारीलाई किन भनिस् भन्नुहुन्छ। त्यसमा चाहिँ नि मैले भन्ने गरेको छु, हास्य व्यङ्ग्य भनेको एउटा चाहिँ नि एक आपसमा पुरुषले नारीलाई, नारीले पुरुषलाई भन्ने एउटा दोहोरी जस्तो किसिमबाट चाहिँ नि हँसाउने प्रश्न हो। यसमा चाहिँ नि मैले नारीलाई चाहिँ नि पारिजातको फुल सम्झेर भन्ने गरेको छु। पारिजातको फुल हल्लाएपछि मात्रै बास्ना आउँछ, पाती हल्लाएर त बास्ना आउँदैन। त्यसैले मेरो यसमा चाहिँ नि प्रेरणा, यस विषयलाई प्रेरणा दिने मेरो अग्रज नायिका भुवन दिदी, वसु दिदी हुनुहुन्छ। उहाँहरूले मलाई यसमा चाहिँ नि हौसला दिइरहनुहुन्छ बारम्बार, भन बाबु भन भन्नुहुन्छ। त्यसैले म सबैलाई भाग पुग्ने कोसिस गर्छु, पुर्याउने कोसिस गर्छु। कतै पुगेन भने मलाई चाहिँ समय भोक लाग्यो, यताउति समय पऱ्यो भने चाहिँ टुङ्ग्याउँ भनेर इसारा गर्नुभयो, म छोडिदिन्छु। पहिलो म सुरु गर्छु एउटा गीताबाट। अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही पनि द्रौपदी बेला बेला कृष्णतिरै आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो, एउटी श्रीमतीको 5वटा लौनी भएर बाँच्नुभन्दा युद्ध गरेर पूर्वलोककै मर्नु राम्रो। अर्जुन लज्जित भएर प्रश्न गर्नुहुन्छ, प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? त भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानम द्रौपदीं वस्त्र पेरनम दुशासन खिसतिं वस्त्र पाण्डवम ट्वाल्ल हेरनम। करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्जुन शङ्का गर्दै प्रश्न गर्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, नसोध अर्जुन नसोध, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी एक्कासी बत्ती गच्छन्ति, I don't know के भयो पनि। अनि भगवान अलि ठुल्ठुलो उमेरसम्म बिहे नभएको नायिकाको विषयमा पनि एउटा प्रश्न सोधिदिनुहोस् भन्ने एउटा अनुरोध आयो। आएपछि बिहे गर्न पनि मान्दिनन्, सँगै साथ बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन? ल कस्तो जटिल प्रश्न। भगवान भन्नुहुन्छ, यो बिहे हुन सक्दैन, नाम गाँसिन्छ तैपनि यस्तै केसमा फसेको छु राधिकासँग मै पनि। अर्जुन प्रश्न गर्नुहुन्छ, धेरै कुरा सुने कृष्ण, अब अन्तिम बिन्ती छ, गम्भीर मुद्रामा देख्छु, भन्नुहोस् किन चिन्तित? त भगवान भन्नुहुन्छ, 16,000 गोपिनी मेरा, म हुँ गिनिज बुक होल्डर, भुवन केसीले तोल्ला भने मलाई छ त्यसैकै डर। छोराको नाममा गर्छन् केटीसँगको डेटिङ, छोरालाई विदेश लगेटिङ, आफू गएर भेटिङ। अङ्कित 70को महादेव 7 वर्षकी गोमासित। गीतालाई यहीँ अन्तिम गर्छु। अब सिनेमा क्षेत्रको धेरै गीत सुनाउन चाहन्छु। आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग। नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, ठिक ठाउँमा रहनुपर्छ।
एउटी नायिकाको शरीरमा बसेको जुम्राले हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, पिठ्यौमा जाउँ 8 रेक्टर, पछि कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्पा ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्? माथि हेऱ्यो सिँगै पहाड खर्न आँटेको, तल हेऱ्यो भूकम्पले घाँगा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि आँधी र सुनामी आउने डर छैन। निर्देशकले कट भन्यो भने त्यो भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने बोक्रा घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। त्यही गर्छ। छोरो कस्तो बनाउने आमामा भर पर्छ, आमाले जे सिकायो त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बनेर बाबुआमा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठै बरा, चुपचुप चुपचुप गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न म गायिका, बाउ भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ बच्चा हुर्काउने चल्ती, आमाले नै बोतल समाउन सिकाएपछि छोरोले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरा जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, अनि खल्तीमा ब्राउन सुगर र हातमा बेरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो त देखेकै छैन, कुबाटोमा नलागे के तर्छ? अब खेत जोतेर त्यति राम्री सुन्दरी पाइने भए गरा गरामा विश्व सुन्दरी पाइन्थ्यो, ऐश्वर्या राय किन चाहिन्थ्यो? अमिताभ बच्चन बिहान हलो भिरेर मेलामा निस्किन्थ्यो, बेलुका बुहारी लिएर फर्किन्थ्यो। अब आयो सिनेमाको कुरो। मेरो अर्थमा आलु नङ्ग्याउनु र मान्छे नङ्ग्याउनु उस्तै हो। आलु नङ्ग्याउन उसिन्नुपर्छ अनि केलाउनुपर्छ, मान्छे नङ्ग्याउन फिल्म खेलाउनुपर्छ। नायक राजेश हमालको बिहेमा हलुवा र कचिला मात्रै राखियो अरे। यसको साक्षी डाइरेक्टर निर्साजी हुनुहुन्छ। हलुवा र कचिला मात्रै राखियो अरे, किनकि जन्ते बाख्राको अर्थै रहेन। हुन पनि हो, दुलाको त नक्कली दाँत रहेछ, जन्तीले खसी खाने कुरै भएन। जन्ती जाने को हो? भुवन दाई, शिव दाई, मिर दाई, हरिहर सर, टिका दाई, जन्ती जाने जन्तीहरू। हेर्नुहोस्, भुवन दाई र भरतमोहन अधिकारी एउटै सालको हो, एउटै तिथि मितिको हो। कसैलाई शङ्का लाग्छ भने म जनपत्रिका हातमा हालिदिन्छु। सुशील कोइराला र शिवश्रेष्ठ एकै दिनमा जन्मिएको हो, म प्रमाण पुगेन भने कान काटेर फालिदिन्छु। तर के फरक छ भने नेताहरू लामो लुगा लाउँछन्, काम गद्दार गर्छन्, हाम्रा नायक नायिकाहरू लुगा छोटो लाउँछन्, काम इज्जतदार गर्छन्। हेर्नुहोस् त, जाउला खेलमा देखाएको मच्छिन्द्रनाथको भोटो कति छोटो, प्रमाण लिएर लिन आइज भन्छ, त्यति छोटो भोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ। अहिले पनि त्यति छोटो लुगा आउँछ, त्यसमा अरू कसले लाउँछ? हुन त रेखालाई झर्नालाई मैले देख्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन। टिभीमा गीत आउँछ, घुटु घुटु थुक निल्यो, मुखमा थुकै रितिन्छ, तलबाट हेर्दै गयो हेर्ने ठाउँमा आधी भएको छैन, गीतै सिद्धिन्छ। कुन रेखा कुन झर्ना मैले देख्न पाएको छैन। म एउटा कुन रेखा मलाई अनुहार कस्तो छ थाहा छैन। मैले एउटा नायिका बहिनी श्वेता बहिनीलाई भर्खर सोधेँ, उनले भने दाइ त्यति पनि कस्तो थाहा नपाए, कम्मरबाट कपडा झर्ना झर्ना लगायो भने झर्ना, भूमध्य रेखा मात्रै लुगा लाउँथे रेखा रे। ल नामअनुसारको काम रे। अनि नामअनुसारको काम भए भगवान् रामचन्द्रको छोराको नाम लवकुश कसरी रह्यो त? त्यति पनि थाहा छैन त। लव गरेर जन्मियो भएर लव, खुसखुस गरेर जन्मियो भएर कुश रे। हेर्नुहोस्, गायिका र नायिकासँग बोली साध्य छैन। संयोगवश आज धेरै वर्षपछि मैले नायिका गौरी मल्ललाई भेट्ने अवसर पाएँ। उनको त्यो सुन्दरता देखेर कतै नुहाउने साबुन स्याम्पूमा छ रहस्य छ कि भनेर प्रश्न तेर्स्याएँ, गौरीजी तपाईँ केले नुहाउनुहुन्छ? पानीले नुहाउँछु रे। होइन, नुहाउने बेलामा तपाईँ शरीरमा के दल्नुहुन्छ? आफ्नै हात दल्छु रे। होइन क्या, तपाईँ के लाएर नुहाउनुहुन्छ भने बाथरुमको चुक्क लाएर नुहाउँछु रे। कस्तो कुरा नबुझे, तपाईँ शरीरमा चाहिँ के लाउनुहुन्छ भने क्या, भनेपछि बाथरुममा चुक्क लगाएपछि शरीरमा केही लाउनै पर्दैन अरे। हेर्नुहोस्, पहिला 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 प्यान्ट खस्छ भनेर जम्पिङ प्यान्ट लाउँथे, अहिले प्यान्ट तलतिर साह्रो डम्पिङ साइड देखाउँछन्। पहिला पहिला प्यान्ट फित्ता बान्थे, अहिले खल्तीमा इट्टा हाल्छन्। म त जिल खान्छु भने न कुममा फित्ता छ न आङमा तुना छ, यो न कुममा फित्ता छ न आङमा तुना छ, यो छातीमा मात्रै कपडा केले अडेको? केटीहरूको फेसनको अगाडि त न्युटनको सिद्धान्त नि फेल खा हामीले स्कुलमा पढेको। त्यसो भनेको त एउटा मिस रिसाएर आइन्, रिसाएर आएर के भन्यो भने तिमीले न्युटनको सिद्धान्तै पढाएको थिएन। मैले भने किन पढाएको थिएन? मिसले भने न्युटनले त स्याउ खस्छ भनेको कपडा खस्छ भने होइन। न स्याउ खस्या छ न कपडा खस्या छ, हामी जस्तो सोझो मान्छेलाई के थाहा के मड्केर बसेको छ, के मड्केर बसेको छ। बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुनी बिहा गरेर ल्याए काठी मुनि, दिनभरि स्वानी हेऱ्यो चामल जति बोरी, बेलुका कोठा आउने बेला कोदो हो कि तोरी। म त हाइट र रूपले चिन्न नसकेर हरेक दिन म हरेक दोधारमा परेको छु, हरेक दिन कोठामा आउँदा नागरिकता हेरेर मात्रै भित्र छिराउने गरेको छु। एक दिन त बच्चा लिएर आएन, किन भन्दा नागरिकता हराएर पासपोर्ट लिएर आएँ। बच्चा त विदेशी जस्तो छ नि भन्दा विदेश एमआरपी सबै फ्रान्सको टेन्डरबाट फ्रान्समै छपायो। हेर्नुहोस्, परराष्ट्र मन्त्री महिला हुँदा पासपोर्ट सफा सिरकोट हिँड्नुहोस् भनेको होइन। ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डनलप दोब्रे जस्तो भुँडी लिएर नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्।